साथीहरू, आज चाहिँ हामी कुखुरा समात्न दुईटा। आज चाहिँ चनौली र सिमरीबाट
अँ।
आमाहरू आउँदै हुनुहुन्छ अनि फुपू पनि आउँदै हुनुहुन्छ अनि सानो बाबु पनि आउँदैछ। हेर्न सक्नुहुन्छ हाम्रो चल्लाहरू कति धेरै छ।
दुईटा कुखुरा समात्ने हो कि एउटा हो?
दुईटा,
अनि दुईटा कुखुराको खुट्टा कतिवटा हुन्छ नि?
चारवटा,
नङ कतिवटा हुन्छ नि? थाहा छ? भन त।
20वटा। एउटा खुट्टामा त
चार चौका एउटाको चार हो।
आठवटा हुन्छ के न।
ए
जाऊ अब समात्न भन बाजुले कुन समात्ने? काही
भाले समातौँ।
र पोखेन रोशन रह्यो त मोके जाने के चिने के
बाको टाउको नै ठोक्दैछ,
खलगर चिउनी घरे खोजे एउटा हुन्छ ल। झिनझिनी बचाउनु पटकतै हुन्छ चिङ्न
एउटा मात्रै पुग्छ हेर।
पुग्दैन। भले भले
एउटा पुग्छ। ए ल उयो पाछ
काहे
ल उयो चिङ्न लोकाई
इय
त।
कर्छ्यारी लाउ।
अझ एउटा उता भाग्यो।
यसलाई के गर्ने नानी?
यसलाई हामीले काटेर झोल बनाएर खाने हो,
कस्तो हुन्छ नि यसको झोल?
मिठो।
मिठो हुन्छ?
यो पोथी हो, पोथी पोथी दुईटा काट्ने हो। त्यो त हाम्रो घन्टी फुल देखाइदिनु त। देखा,
देखे हो।
मैले त अस्ति नै रेगुलर उता घरको आमाहरूको चाहिँ फुलहरू टिपेर चाहिँ टाँसिदिन्थेँ अनि मम्मीहरूले चाहिँ थाल्नुहुन्थेन, बाबाले थाल्नुहुन्थेन।
ब्याग पक्राउनु जो एकरा के गुडा नै पुग्छ जो
चल
अनि अहिले चाहिँ अनि आफै आफै फुल फुल आमा गरम कता
नै पुग्छ जो
हेर्नु न गाई हाम्रो कुखुरा भनेर।
होइन गाइस, हाम्रो कुखुरा पनि यहाँ पनि छ। अहिले चाहिँ सानो सानो हो अरू। घाँसको चल्लाहरू पनि छ नि यहाँ उतापट्टि छ है। अनि चाहिँ कुखुराको बच्चाहरू छन्, यसको माथि नै कुखुराको बच्चाहरू छन्, देखाइदिनु त। यहाँ चाहिँ कुखुराको बच्चाहरू छन् अनि उतापट्टिको खोरमा चाहिँ उ त्यो छन् के घाँसको बच्चाहरू।
यो एक धर होता बुखरिया एक धर ते कोटा हाई एकरा के हो हाई ये हाँ ये है हुआ हाँ ये एकरा के ये एकरा के हो हे एकरा के हो इले आहा सत्यन ल हो उहे वो जाइदिया उहे
हेरिरहेको त्यो कहाँ गयो?
यहीँ छ के त्यही त हो नि ऊ गयो।
ऊ है अगाडि ऊ है इय
हो त्यही त हो नि यही त उहे।
डर लागिरहेको क्या। दिने एउटा मसा मासु,
एकर मोर के ठाड बडे के
एउटा मसा मासु दिने के एउटा मसा मासु
मजाले
भाग्न खोजिरहेको थिएँ।
जा एउटा काट्ने
ऊ भाइले चाहिँ के मागे?
कुलकुले भ्यायो
ल ल ठिया ले
देखाइदिनु न।
ल लगा।
कस्तो गनाएको भाइ।
म चाहिँ अन्डा हेर्नु।
हाम्रो चाहिँ चल्लाले अन्डा पारेको साथीहरू।
म देखाउँछु। यहाँ चाहिँ चारवटा अन्डा, के कतिवटा, ओ चारवटा नै रहेछ साथीहरू।
अब हिँड बाजेले काटेको नि देखाउनु पर्छ, भाले काटेको।
जाऊ है साथीहरू, अब चाहिँ हाम्रो बुवाले चाहिँ अब चाहिँ त्यो के हो रे, भाले हो कि पोथी हो, पोथी काट्नु जानुहुन्छ। अब यता हुनुहुन्छ आमा।
के कसके तो हम छपाइलिए कुरो क्या बुट्टा रहेछ त।
यसको चाहिँ यत्रो यत्रो पखेटा रहेछ। अनि आलु
यहाँबाट बढाइ खरा
अन्डा।
बुढा तक कथा तहा पाइन नहीं बड़ा चिसो नाही लागत करे बर्से हो बुढ़िया।
आमाले चाहिँ प्याज काट्दै हुनुहुन्छ, ल्याउनु परिहाल्यो नि चिसो है
1.5 किलो बढिया
मले।
ले यो इल्गो हता कते 1 किलो यसले फेरि पुगै बुझ्छ।
काहे
यो चाहिँ हाम्रो भान्सा साथीहरू। हाम्रो चाहिँ यहाँ अब किचन पनि हाल्ने हो। यहाँ चाहिँ उयो भइसक्यो। यो चाहिँ यसको पाइप हाल्ने हो। यहाँ चाहिँ मैले बोतल हालिदिउँ यतिकै यस्तो गरेर।
ल ल्याऊ यस बोल अब।
हाम्रो चाहिँ यहाँ यस्तो गरेर बोतल हालिदिन्छु। कहिलेकाहीँ भाइले आलु पनि फालिदिन्छ नि, यस्तो गरेर के यस्तो यस्तो गरेर फालिदिन्छ, त्यही भएर मैले यस्तो हालिदिन्छु।
आऊ कुखुरा काट्न जाऊँ छिटो।
हेर्नु त दुईटा जुडुवा। जा बाबु बाहिर। अब बुवासित अब काम गर्छु।
उता जाऊँ त, यता हिँड्न।
साथीहरू हेर्नु हेर्नु, हाम्रो यहाँ चाहिँ कुखुरा
मैले देखाउँछु, तिमी जाऊ कि तिमी
काट्ने कार्यक्रम चलिरहेको यहाँ साथीहरू। काट्नु काट्नु, आहाइ नि। यो चाहिँ कुखुराको टाउको मरे बल्ल रगत चुइरह, ऊ चुर्यो चुर्यो उता साथीहरू कुखुरा उफ्रिरह। राम्रोसित चाहिँ त्यो मरे होइन, त्यो त मरिसक्यो। हु आ आ गरेर रगत चुइरह साथीहरू।
ल ल अब पानी ल्याउने हो।
हेर्नुहोस् त कस्तो गरेर रगत चुइरह। फेरि चुइयो साथीहरू। पुच्छर निक्लेर कस्तो घिनलाग्दो बनाएर। तातो पनि पाइप बुवाले चाहिँ तातो पनि लाग्दैन। चारवटा मात्रै खुट्टा हुँदो रहेछ त, आठवटा, आठ आठ
फुडुरा कयहन जन लियो।
आठ आठ 16 हुन्छ अरे।
हो त तैँले 20वटा त्यसै तैँले हच्चो 20वटा बोल्छस्।
हस् हस् हस्। बाबुले के खाने अरे? हो ल,
ल मुन्डी निकाल्नु, म मुन्डी उतो गर्छु। मेरो लागि मुन्डी, हजुर लागि त्यो
त्यस्तो गर्ने होइन नि त अनि।
थी आत्माको। आयो यसले के के खान्छ के हो मुर्दाले? के हुन्छ?
यिनी खोलेर किन तिमीहरू छोडिदिएको रे?
कसलाई, दिदीलाई?
वा यहाँको मासु नै गयो यहाँको। छिटो खोलिदिनु। लगभग साथीहरू अब यो यति मात्र काम सिधाउन अनि काटकुट पारेर अनि पकाउँछु मैले आफै। मम्मीले चाहिँ हालिदिनुहुन्छ अनि मैले चाहिँ नुन तरकारी हेर्नु उनीहरू सबै हाल्छु। भाइको ताला हेर्नु
मम्मी मम्मी
हुँदैन नि के।
हजुर।
म चाहिँ मेरो गर्नु नसकेर यति मात्र छोड्दैछु। पहिला पहिलामा घिन लाग्थ्यो, अहिले त लाग्दैन। अहिले त आनन्दले पुगेर अर्को पनि समात्नु जाने। अघि नै बुवाले दुइटा समात्नु थियो, एउटा मात्रै समात्नु भयो नि। लागेको दिनु। आमाले समातिसक्नु भएको छ। हो, अघि नै बुवाले नि यही समात्नु भएको थियो।
खोइ यता देखाउ त,
यी साथीहरू, यसको भुन्टीमा नि यी के यसमा त्यही होला नि अन्डा। छाम्नु त तल राखेर। यो कति किलो हो?
गरी हाँसु।
हँसुवा यता कति किलो हो बुवा त्यो?
यता
3 किलो।
Oh my God!
मेरे पकड, ये पकड पखिया।
काही पित्तीले लाग्यो। कहाँ आउँदा बाहिर?
चिसो भयो होला पानी।
भएन, कति यसमा त अन्डा छ, त्यसमा छैन होला है बुबा?
कर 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 गरेको।
यसमा नि अन्डा छ होला। अब त्यो निष्ठ एक्लै नानी अन्जुरा छ नि।
लिएरै आऊ अब, भइसक्यो, गइसक्यो अब।
यहाँ अनि जुरा बडे हो। यहाँ यहाँ यति मुर्के भयो अन्त।
बैलरो
भाग भाग वो हट हट फतफताइ जाबे।
ठिकले छटपट्टि बियो।
यो क्यार क्यार गराएको थियो है फेरि है आमा। यो मरेन के राम्रोसित।
देवान खसन बेच दिने म नभएन बेच।
यसलाई पकाइसकेपछि कस्तो चट्ट हुन्छ साथीहरू, म पछि देखाउँछु है।
कस्तो हुन्छ त यो? मिठो हुन्छ कि हुन्न?
खान्छु, कति मिठो हुन्छ कदैन।
म पकाउँछु। ए मम्मीले उ त्यो मासु हालिदिनुहुन्छ कराईमा, मैले चाहिँ उ त्यो नुन बेसार के के खुर्सानीहरू हालिदिन्छु। अनि त्यो पकाइसकेपछि कस्तो हुन्छ पछि देखाउँछु।
चट्ट पारेर खाने बेलामा देखाउँछु
चट्ट पारेर खाने बेलामा देखाउँछु मिठो हुन्छ कि हुँदैन।
टक्क पारेर खान्छु।
कति मिठो हुन्छ होला,
भनिदिनु आमा के के गर्नुपर्छ,
कति मिठो हुन्छ होला भन्ने नि।
कति मिठो हुन्छ होला बुवा। म चाहिँ अहिले चिसो किन्न जान्छु एकछिनमा। आमा भनिदिनु त के के भन्ने हो? खानुहुन्न? ऊ त्यो ब्रोइलरको मात्रै फिला राम्रो हुन्छ, यसको त के, यसलाई त यस्तो ठाडो पारेर हालिदिन्छु म। बाबु हेर त।
हो।
अपने लिएर चाहिँ बुढीमा
गुडाको कतै पेलुवा।
दुगोबाट त आउँछ नि। अथवा उकटा म डर लगाइ बडे के।
अन्डा फुट्यो।
मैले किन भेटेको तैँले?
यसको पेटी पनि फुट्यो क्यारे।
तिमी सानो बाबुसित खेल हस् है बुको। साथीहरू, मैले चाहिँ प्याज काट्दैछु। अघि नैसम्म उता अन्डा ए बुवाले उता कुखुरा काट्दै हुनुहुन्छ, मैले चाहिँ प्याज काट्दै। यो प्याज काट्दै चाहिँ आँखाबाट आँसु ननिक्लिने रहेछ। हाम्रै बारीको स्पेसल हो यो, हाम्रै बारीको स्पेसल। हिजो मैले करेला काट्ने बेलामा यत्रो ठुलो काट्यौँ है हात, यही हँसुवाबाट। त्यही भएर मलाई यो हँसुवा मलाई चलाउनै डर लागिरह, फेरि काट्यो भने त फेरि छैन छैन नि,
दुखी छैन। छैन।
छैन छाना।
छैन।
अह
खोइ हेर्ने त उही प्याज।
आँखाबाट आँसु नै ननिक्लिने प्याज रहेछ नि यो साथीहरू।
फेरि 35 किलो खसी
आँखाबाट आँसु निक्ल्यो भने त भाइ त
दिदीको फेरि हात काटिन्छ नि।
नाइ त खसी नाइ कटले त कल काटे थियो घरे।
रुन्छ। औषधि खान भनेपछि त भाइ त है।
काटेको नाइ बोलते अब लोग सब बोले
तिमी रुन्छौ है
बात
मम्मी? भाइ के रुन्छ कि रुँदैन भनिदिनु त औषधि खाने बेला।
रुन्छ।
थोरै नि
डस्न बनाउने वाला आयो फेरि बेला बेलामा डस्न बनाउने बेलामा शनिबार शनिबार आउँछ फेरि।
नाइ के भन्छ कल सब बतैती
कति बजे हा?
चरना लगिन के
ओ त नि के?
बाटे दूसरी
हुन्न।
ल भयो भयो तेरो टाउको नथुक भनेको मान्देऊ न।
हुन्न।
बहना कहता है के बहुत ही आज थारूहरूको बात रातभर सुत्न दिएन।
होइन सुनाए त ऊ आयो, ऊ घर आयो।
पछि एक मुही आसे का ऊपर चढ़ गहरे हलै त।
ऊ फुपूहरू आयो रे, सदा फुपूहरू आयो। घर बाबुलाई चल।
हाँ। हाक्ते बडा ही। तिमी जाऊ न फुपूका।
तिमी पानी खाने एका झोला बडा पानी आन्द बबी ऊ वहाँ झोला त छै
कता?
कहाँ बिसरा।
भयो। हेलो गाइस, मासु पाक्दैछ। आगो
आगो त खतरा भएको छ है।
यो पाकिसक्यो क्या?
भर्खर हालेको पनि पाक्छ र।
दुईटा भुर्का यी साथीहरू, एउटा यो भयो, एउटा यो भयो। ए घरि घरि।